यति बेला धेरै नेपाली साथीहरू छुट्टीमा नेपाल जाने सोचमा पनि हुनुहुन्छ र कति साथी गइसक्नु भएको पनि छ। अझ विशेष गरेर सेन्जेन कन्ट्रीबाट आउने साथीहरूको यति बेला धमाधम कार्ता पोबितो आउने क्रम जारी छ र आइसके पछाडि धेरै साथीहरू छुट्टी मनाउन नेपाल पनि गइसक्नु भएको छ भने कति साथीहरू चाहिँ दसैँ तिहार मान्न नेपाल जाने सोचमा पनि हुनु भइरहेको छ र टिकट खरिद गर्ने क्रम पनि जारी छ। र सोही सिलसिलामा यति बेला पोल्यान्डको अझ विशेष वार्सा एयरपोर्टले चाहिँ नेपालीहरूलाई अत्याधिक मात्रामा टाइट गरेको छ। कसरी टाइट गरेको छ त भन्दाखेरि जो अन्तिमको गेट निस्किने क्रममा चाहिँ नेपालीहरूलाई बोलाउँदै यो ब्यागमा के छ त्यो ब्यागमा के छ भन्दै चेक जाँच गर्ने सोधखोज गर्ने कारणले गर्दाखेरि धेरै नेपाली साथीहरू चाहिँ एयरपोर्टको इमिग्रेसनको रुल्सभन्दा आउट अफ ट्र्याकमा गएर सामानहरू ल्याउनु भएकोमा चाहिँ जरिवाना पनि तिर्नु परेको छ र एउटा वार्निङ लेटर खाए सँगसँगै वार्निङ लेटरमा चाहिँ साइन गरेर पनि यता पास दिएको घटना चाहिँ मलाई आइरहेको छ। र धेरै साथीहरूले यो भिडियो तयार गरिदिनु भनेर पनि हामीले चाहिँ भिडियो तयार गर्दैछु। आजको भिडियो केसँग सम्बन्धित रहेको छ त भन्दाखेरि यदि नेपालदेखि पोल्यान्डसम्मको यात्रा गर्दाखेरि हामीले कस्ता कस्ता चिजहरू, कस्ता कस्ता सामानहरू चाहिँ हामीले पोल्यान्डसम्म लान मिल्छ र कस्ता कस्ता चिजहरू अथवा कस्ता कस्ता सामानहरू चाहिँ पोल्यान्डसम्म लान मिल्दैन त, र हामीले कुन कुन सामानहरू लगेको खण्डमा चाहिँ भोलिको दिनमा एयरपोर्टको इमिग्रेसनमा समात्छ, हामीलाई समाते पछाडि जरिवाना तिराउँछ अथवा जरिवाना मात्रै होइन हामीले त्यहाँ वार्निङदेखि लिएर हरेक कुराको समस्या भोग्नुपर्छ भन्ने कुराको समग्र भिडियो रहेको कारणले गर्दाखेरि जो जो साथीहरू नेपाल जाने सोचमा हुनुहुन्छ अथवा गइसक्नु भएको छ भने तपाईहरुले आजको भिडियो चाहिँ अनिवार्य रूपमा हेर्नुपर्नेछ, ताकि तपाईहरुले हेरिसके पछाडि भोलिको दिनमा तपाईहरु जरिवानामा छुटदेखि लिएर सहजता हिसाबमै पोल्यान्डको इमिग्रेसनबाट पास हुन सकिन्छ। नमस्कार, आजको भिडियो चाहिँ धेरै साथीहरूले मलाई फोन एसएमएस गरेर यो भिडियो चाहिँ तपाईले जसरी पनि तयार गरिदिनु ताकि हामी त समस्यामा पर्यो पर्यो तर अरू नेपालीहरू चाहिँ समस्यामा नपरुन्, तपाईले यो भिडियो चाहिँ जसरी पनि बनाइदिनु भनिएको कारणले गर्दाखेरि मैले तयार गर्दैछु। भिडियो सन्दर्भ के छ भने यति बेला धेरै नेपाली साथीहरू चाहिँ आफ्नो कर्मथलोबाट चाहिँ नेपालमा आफ्नो छुट्टी मनाउन जाने अथवा नेपाल जाने धेरै साथीहरू तर्खरमा हुनुहुन्छ। किनभने जो जो साथीहरू सेन्जेन देशबाट पोल्यान्ड आउनु भएर पनि यति बेला धेरै साथीहरूले चाहिँ टिआरसी कार्ड प्राप्त गरिसकेको छ र टिआरसी कार्ड प्राप्त गर्ने बित्तिकै धेरै साथीहरू नेपाल पनि छुट्टीमा गइसक्नु भएको छ भने अझ विशेष दसैँ तिहार मान्नको लागि धेरै नेपाली साथीहरू नेपाल जाने तर्खरमा पनि हुनुहुन्छ र सम्पूर्ण नेपाली साथीहरूले चाहिँ पोल्यान्डको एयरपोर्टको इमिग्रेसनमा चाहिँ सचेत हुनुपर्ने कुराहरू तयार गरेर समग्रमा एउटा भिडियो तयार गर्दैछु म, ताकि मलाई यो भिडियो सम्बन्धी चाहिँ अहिलेसम्म 8-10 जनाभन्दा बढीले चाहिँ फोन गरेर तपाईँले यो भिडियो तयार गरिदिनु भनिएको कारणले गर्दाखेरि नै मैले यो भिडियो तयार गर्दैछु र यो भिडियो पुरा हेरिसके पछाडि मात्रै तपाईँले थाहा हुनेछ कि के कस्तो रहेछ एयरपोर्टको इमिग्रेसनमा, अझ विशेष हामीले सामानहरू के के लान मिल्दो रहेछ र के के सामान लिएर जाँदाखेरि चाहिँ के के समस्या पर्दो रहेछ भनेर सम्पूर्ण छरपष्ट हुनेछ तपाईहरुले भिडियो हेरिसके पछाडि। त्यही भएर भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। र कुरो कहानी सुरु गरौँ कि जब हामी नेपालबाट पोल्यान्डको यात्रा तयार गर्ने बित्तिकै हामीले व्यक्तिगत प्रयोजनको लागि विविध सामानहरू सपिङ गर्नेदेखि लिएर हामीले विविध सम्पूर्ण तयार गर्नेछौँ र तयार गर्ने क्रममा पोल्यान्डमा रहेको आफन्तजन साथीभाइहरूले पनि धेरैले फोन गरेर मेरो यो सामान चाहिँ ल्याइदिनु, त्यो सामान चाहिँ ल्याइदिनु भनिरहेको हुन्छ। अब यता सामान नल्याउ पनि साथीहरू हुन्छ भने उतापट्टि आफूले महँगो टिकट खरिद गरेर आएको हुन्छ र हामीले सामान ल्याउँदै गर्दाखेरि भोलि के सामान ल्याउन पाइन्छ र के सामान ल्याउन पाइँदैन भन्नेको हामीसँग नलेज पनि हुँदैन र नलेज नभइसके पछाडि एयरपोर्टको इमिग्रेसनमा धेरै नेपाली साथीहरूले दुःख पाइरहनु भएको छ र कति नेपाली साथीहरू त धेरै त नभनौँ एक दुईजना साथीहरूलाई चाहिँ डिपोर्ट गर्नेसम्म अवस्था पनि पुगेको छ। ताकि यो अवस्था चाहिँ नआउन् भनेरै हामीले चाहिँ यो भिडियो तयार गर्दैछु र धेरै साथीहरूले पनि तपाईँले यो भिडियो चाहिँ जसरी पनि तयार गरिदिनु पर्यो भनेको कारणले गर्दाखेरि नै हामी पनि बाध्य भएर यो भिडियो चाहिँ तयार गर्दैछु। र अब हामी नेपालबाट जब पोल्यान्डको यात्रामा निस्किने क्रममा जो तपाईँको साथीभाइ आफन्तजन इष्टमित्रले मेरो यो सामान ल्याइदिनु, त्यो सामान ल्याइदिनु भन्ने पूर्व तपाईहरू आफैले बुझ्नु पर्यो कि जो नेपाली नेपालदेखि पोल्यान्डसम्मको यात्रा तयार गर्दाखेरि उसको चाहिँ टिकट उसले महँगोको लाखौँ टिकट तिरेर आएको हुन्छ र उसलाई सामान बोकाउँदाखेरि कतिको ह्याम्पर हुन्छ र के सामान चाहिँ हामीले पठाउन मिल्दैन त र के सामान चाहिँ पठाउन मिल्छ त र के सामान चाहिँ अत्यावश्यकभित्र छ भन्ने कुरो चाहिँ नेपालबाट सामान पठाउने व्यक्तिले पनि बुझ्नु पर्यो र पोल्यान्डबाट सामान मगाउने व्यक्तिले पनि त्यो कुरा बुझ्नु पर्यो। र अझ विशेष गरेर हामीले मगाउने चाहिँ के छ त यति बेला रिसेन्ट समयमा भन्दाखेरि चाहिँ हामीले चाहिँ सुर्ती, तम्बाखु, चुरोट अनि त्यस पछाडि सुकुटी, ड्राई मिटहरू विविध चिजहरू मगाउने गर्छौँ। र हामी पनि जब नेपालबाट पोल्यान्डको यात्रामा निस्किसके पछाडि हामीले पनि व्यक्तिगत प्रयोजनको लागि होस् अथवा साथीभाइहरूको लागि नेपालको कोसेली थोरै चखाउने भनेर पनि लिमिटमा चाहिँ एउटा तयार गरेको हुन्छौँ। तर भोलि सम्पूर्ण साथीहरूको सामानदेखि लिएर आफ्नो सम्पूर्ण सामान क्यालकुलेसन गर्दाखेरि चाहिँ अनलिमिटेड पुग्छ र अनलिमिटेड भइसके पछाडि चाहिँ नेपालको एयरपोर्टमा पनि समस्या आउन सक्छ, विदेशको एयरपोर्टमा पनि समस्या आउन सक्छ। त्यही भएको कारणले गर्दाखेरि यो कुरामा हामी पहिल्यै सावधान हुनुभयो भने चाहिँ तपाईँ भोलिको दिनमा सहजता हिसाबमै पोल्यान्डको इमिग्रेसनबाट पनि पास हुन सकिन्छ र नेपालको इमिग्रेसनबाट पनि आउन सकिन्छ। र सुरुमा हामीले यो कुरा कहिले पनि भुल्नु भएन कि जब हामी पोल्यान्डको यात्रामा निस्किसके पछाडि पोल्यान्डको एयरपोर्टबाट इमिग्रेसनबाट तपाईहरूले ड्राई मिट र डेरी प्रोडक्ट चाहिँ अलाउड छैन। र यो ड्राई मिट र डेरी प्रोडक्ट चाहिँ तपाईहरूले ल्याउने भनेर सोच्दै नसोच्नु होला, किनभने ड्राई मिट र डेरी प्रोडक्टले चाहिँ यहाँ हरेक विविध खालको भाइरस ब्याक्टेरियाहरू पनि आउन सक्ने भएको कारणले गर्दाखेरि ड्राई मिट र डेरी प्रोडक्टमा चाहिँ यहाँ पूर्ण रूपमा टोटल्ली रूपमै बन्द गरिएको छ। र त्यस पछाडि कुरो आयो तम्बाखु सुर्तीजन्य पदार्थहरूमा के कस्तो छ त। र तम्बाखु सुर्तीजन्य चुरोट यावत चिजहरू तपाईहरूले ल्याउन मिल्छ, तर लिमिटमा मात्रै ल्याउन मिल्छ, जुन चाहिँ आफ्नो व्यक्तिगत प्रयोजनको लागि मात्र ल्याउन मिल्छ। तर तपाईहरूले अनलिमिटेड धेरै ल्याउनु भयो भने चाहिँ फेरि त्यहाँ समस्या आउँछ। जस्तै तपाईहरूले खैनीको हिसाबमा 10 प्याकेटसम्म मिल्छ, चुरोटको हिसाबमा 10 प्याकेटसम्म मिल्छ र विविध चिजहरूमा 10 प्याकेटभन्दा माथि भनिएको छैन। 10 प्याकेटमा तपाईहरूको चाहे सानो प्याकेट पनि हुनसक्छ, चाहे ठुलो प्याकेट पनि हुनसक्छ, तर तपाईहरूको 10 प्याकेट चाहिँ लिमिट हो। त्यो चाहिँ व्यक्तिगत प्रयोजनको लागि खासै समस्या पर्दैन। तर त्योभन्दा माथि तपाईहरूले अनलिमिटेड ल्याउनु भयो भने तपाईहरूलाई त्यहाँ एयरपोर्टको इमिग्रेसनमा जे पनि हुनसक्छ र अहिले रिसेन्ट समयमा त्यो भइरहेको पनि छ। र कुरो आयो सुरुमा हामीले डेरी प्रोडक्ट र मिट आइटम, ड्राई मिट आइटममा चाहिँ तपाईहरूले कुनै पनि चिजहरू ल्याउनु भएन। यति बेला गुन्द्रुक धरीलाई टाइट गरेको छ र यसरी टाइट गरिसके पछाडि तपाईहरूको भोलि एउटा डेरी प्रोडक्टले गर्दाखेरि, एउटा ड्राई मिटले गर्दाखेरि अरू सम्पूर्ण लगेजमा भएको छिरिसकेको अथवा आफ्नो व्यक्तिगतको लागि प्रयोजनको लागि ल्याइएको सामानहरू पनि त्यहाँ प्रतिबन्ध लगाउने भइरहेको हुन्छ, हुनसक्छ। त्यही भएर यो कुरा चाहिँ तपाईँहरू एकदमै सावधानी हुनुहोला र तपाईँहरूले डेरी प्रोडक्ट र ड्राई मिट आइटम तपाईँहरूले ल्याउने भनेर सोच्नै भएन। यसमा चाहे तपाईँहरूको डेट होस् चाहे डेट एक्सपायर होस्, जेसुकै भए पनि तपाईँहरूले यो कुरा ल्याउने भनेर कहिले सोच्नै भएन। त्यस पछाडि अर्को कुरा आयो तम्बाखु, सुर्ती, चुरोट यावत कुराहरू तपाईँहरूले ल्याउन मिल्यो, लिमिटमा ल्याउन मिल्ने, आफ्नो व्यक्तिगत प्रयोजनको लागि लिमिटमा मात्र ल्याउन मिल्ने भएको कारणले गर्दाखेरि यो कुरा गर्न सक्यो। अब यदि हामीले ल्याएको खण्डमा अथवा एयरपोर्टको इमिग्रेसनले समातेको खण्डमा चाहिँ के हुन्छ त? यो कुरा धेरै बुझ्नुपर्ने आवश्यक छ। किनभने हामीले सानो सानो गल्ती गरेको कारणले गर्दाखेरि न भोलिको दिनमा तपाईँ हामी डिपोर्ट पो हुने हो कि अथवा के हुन्छ कि भन्ने कुरो पनि तपाईँ हामीले सोच्नुपर्ने आवश्यक हुन्छ। जब तपाईँहरू एयरपोर्टको इमिग्रेसन पास भइसकेर जब बाहिर गेट आउट हुने बेलामा तपाईहरूलाई त्यहाँ दुई तिनजना व्यक्तिले बोलाउँछ। बोलाइसके पछाडि तपाईहरूलाई खोजीनीति गर्छ कि तपाईसँग ड्राई मिट छ, डेरी प्रोडक्ट छ अथवा तम्बाखुजन्य पदार्थ छ भन्दाखेरि चाहिँ अब हामी नेपालीहरू ढाँट्ने कुरो भएन, हामी नेपालीहरू सोझो सिधा हिसाबले भन्छ कि छ, मैले ल्याएको छु भनेर भन्छ। त्यसपछि उसले सिधै आऊ भनेर भित्र लगेर लगेज स्क्यान गर्छ र स्क्यान गरिसके पछाडि सबै सामानहरू हेर्ने गर्छ। लगेजको ए टु जेड सामानहरू हेर्दै लेख्दै हेर्दै लेख्दै गर्छ र अन्तिममा यसरी चेक जाँच गर्ने क्रममा चाहिँ कतिपय हामीले छिराउन मिल्ने चिजहरू पनि छिराउन सकिरहेको हुँदैन। किन त भन्दाखेरि कतिपय नेपाली उत्पादन चिजहरू यहाँको व्यक्तिहरूलाई थाहा हुँदैन। त्यही भएको कारणले गर्दाखेरि यस्तो केसमा चाहिँ हामीले ल्याउन मिल्ने चिजहरू पनि ल्याउन असम्भव भइरहेको छ। यो चाहिँ कसरी भइरहेको छ त भन्दाखेरि यो चाहिँ अनएक्सपेक्ट चेकिङ हो। फेरि यो चाहिँ एक्सपेक्ट चेकिङ होइन कि यो चाहिँ भित्र स्क्यान गर्दाखेरि देखाउने खालको चेकिङ पनि होइन, यो चाहिँ अनएक्सपेक्ट चेकिङ हो। ताकि सोही चेकिङ चाहिँ ढोकाबाट आउट हुने बेलामा अन्तिममा त्यहाँ दुई तिनजना व्यक्तिहरू बसेको हुन्छ र दुई तिनजना व्यक्तिहरूले सोधेर तपाईँहरूलाई चाहिँ सोधपुछको लागि गरिसके पछाडि त्यहाँबाट बल्ल समस्या उत्पादन सुरु हुने हो। तर नर्मल्ली रूपमा तपाईँ हामीले निर्धक्क भएर छैन मैले ल्याएको भन्नेतिर तपाईँहरू लाग्नुभयो भने तपाईँहरूलाई सिधै उसले जाऊ भनेर पठाइदिन पनि सक्छ। तर यसको लागि चाहिँ तपाईँहरूको त्यही हो, सुरुमा तपाईँहरूको दिन बिग्रेको हुनु पर्यो अथवा अब भाग्य नै खराब भएको हुनु पर्यो। यदि यो भयो भने चाहिँ तपाईँहरू अवश्य नै पर्नुहुन्छ। र यसरी परिसके पछाडि तपाईँहरूलाई त्यहाँ सम्पूर्ण सामानको डिटेल लेखेर तपाईँहरूलाई पहिलोपटक वार्निङ दिएर वार्निङ लेटरमा साइन गराउन लाएर र लिमिट रकम पनि तपाईँहरूलाई त्यहाँ असुल्ने गर्छ र जरिवाना तिराउने गर्छ। किनभने हामी नेपाल गएको हुन्छ, हामीसँग पैसा हुँदैन, आर्थिक हुँदैन, त्यसपछि यहाँ एयरपोर्टको इमिग्रेसनमा फाइन तिर्नु पर्यो, जरिवाना तिर्नु पर्यो, त्यसले फेरि एक प्रकारको वार्निङ खाइसकेको हुन्छ, त्यहाँ सम्पूर्ण साइनहरू गर्नुपर्ने अवस्था पनि हुन्छ। र त्यस पछाडि प्लेनको स्ट्रेस, प्लेनमा सुत्न नपाउनुको तनाव, त्यसपछि यता कामको तनाव, हरेक कुराले गर्दाखेरि धेरै साथीहरू डिप्रेसनमा पुग्न सक्ने अवस्था पनि भइरहेको छ। र धेरै साथीहरूले मलाई फोन एसएमएस गरेर तपाईँले यो सन्देशमूलक भिडियो चाहिँ जसरी पनि तयार गरिदिनु पर्यो भनेको कारणले गर्दाखेरि नै चाहिँ हामीले यो भिडियो तयार गर्दैछु, ताकि हामीले यो भिडियो तयार गरिसके पछाडि हरेक नेपालीहरू सचेत होस् भन्ने एउटा उदाहरण पनि हो। किन भन्दाखेरि यति बेला चाहिँ पोल्यान्डमा धेरै नेपालीहरू जो चाहिँ सेन्जेन कन्ट्रीबाट आएर कार्ता पोबितु प्राप्त गर्ने क्रममा हुनुहुन्छ र कति प्राप्त गरेर पनि नेपाल छुट्टीमा जानु भइसकेको छ भने तपाईँहरूले नेपालबाट आउँदाखेरि के कस्तो सामानहरू ल्याउन मिल्छ र के कस्तो सामानहरू चाहिँ ल्याउनको लागि यहाँ पोसिबल छ र के के सामानहरू चाहिँ ल्याउनलाई चाहिँ अनपोसिबल छ भन्ने कुरोको चाहिँ धेरै साथीहरूलाई नलेज नभएको कारणले गर्दाखेरि पनि यहाँ एयरपोर्टमा समस्या भोगिरहनु पर्ने भएको कारणले गर्दाखेरि यो भिडियो तयार गर्दैछु र तपाईँहरू सम्पूर्ण सचेत पनि हुनुहोस्। किनभने हामीले पोल्यान्डमा आएर हामीले पैसा कमाउन सकिसके पछाडि यहाँ चाहिँ नपाउने चिज भनेको केही पनि छैन। हामीले सानो सानो कुरा जस्तो चिजहरू पनि हामीले पाउन सकिन्छ र हामीले कुनै पनि चिज अथवा कुनै पनि खानेकुराहरू अनिवार्य रूपमा सेवन गर्नै पर्छ भन्ने पनि छैन। जस्तै हामीले नेपालबाट सुकुटी ल्याएर आएको हुन्छ, तर सुकुटी हामीले अनिवार्य एक छाक खाँदाखेरि के हुन्छ र वर्षौँ वर्षौँ नखाँदाखेरि के हुन्छ, यस्तो कुराहरू पनि तपाईँ हामीले विचार गर्नु पऱ्यो नि त। भोलि एक प्याकेट सुकुटी ल्याएर आउँदाखेरि एयरपोर्टको इमिग्रेसनले समातेर तपाईँहरूले त्यहाँ वार्निङ दिन्छ अथवा जरिवाना तिराउँछ अथवा तपाईँहरूलाई त्यहाँ विविध समस्या आउँछ भने यो चिज किन ल्याउने त, के को लागि ल्याउने त? त्यही भएको कारणले गर्दाखेरि सचेत चाहिँ हुनुपर्छ है अब हामी केही हदसम्म। किनभने कुनै पनि चिज अति आवश्यक छैन भने त्यो चिजलाई बिस्तारै बिस्तारै त्याग्दै त्याग्दै हटाउँदै हटाउँदै जानुपर्छ। होइन भने त्यो सानो सानो चिजले गर्दाखेरि चाहिँ भोलिमा इमिग्रेसनमा समस्या, एयरपोर्टमा समस्या, यहाँ समस्या, त्यो यावत समस्या आउँछ भने बिस्तारै बिस्तारै हामीले त्याग्दै त्याग्दै जाने बन्दोबस्त पनि मिलाउनुपर्छ। किनभने हामी मानवता हो र मानवता सँगसँगै हामी चाहिँ पोल्यान्डमा लामो समय बसोबास गर्नु छ। भोलि लामो समय बसोबास गर्ने क्रममा चाहिँ त्यहाँ विविध समस्याहरू नआउन् भनेरै हामीले चाहिँ सचेत नागरिकको आवाज उठाइरहेको हुन्छ र सजेसन गरिरहेको हुन्छ हरेक नेपालीहरूलाई। त्यही भएको कारणले गर्दाखेरि यो कुरा तपाईँ हामी एकदमै सचेत हुनुपर्छ। यो कुरा भने एकदमै नर्मली हो, एकदमै सिम्पल हो र हामीले अझ विशेष गरेर नेपालबाट विविध आफ्नो चाहिँ जुन एउटा नेपालीत्वपन झल्किने अथवा नेपालीत्वपन देखाउने खालको विविध रङ रोबङका सामानहरूदेखि लिएर विविध सिँगार बट्टारका सामानहरू पनि ल्याइरहेको हुन्छौँ र यस्तो चिजहरूमा पनि अत्याधिक मात्रामा टाइट गरेको छ यति बेला चाहिँ। किनभने नेपालीहरूले अत्याधिक मात्रामा प्रयोग गर्न थाले र अत्याधिक मात्रामा ल्याउन थाले। यो के को लागि ल्याएको हो, किन ल्याएको भनेर चाहिँ एयरपोर्टको मान्छेले पनि नदिएको, लान नदिएको पनि हुनसक्छ। किनभने नेपालको प्रोडक्टहरू यहाँको मान्छेलाई थाहा हुँदैन। यो चिज नेपालमा के को लागि प्रयोग गरिन्छ, यो कहाँ प्रयोग गरिन्छ भन्ने कुरो यहाँको एयरपोर्टको मान्छेहरूलाई थाहा नभएको कारणले गर्दाखेरि पनि हामीले चाहिँ समस्या भोग्नु परेको। त्यही भएर यस्तो कुरामा चाहिँ एकदमै सचेत हुनु पर्यो। हामी अब पनि सचेत भएन भने कहिले सचेत हुने त? धेरै साथीहरू कसरी हुन्छ पोल्यान्डसम्म जाने भनेर यात्रा तयारी गरिरहेको हुन्छ, सोचिरहेको हुन्छ भने हामी त अलरेडी आइसकेको छौँ नि त पोल्यान्डमा। हामी अलरेडी पोल्यान्ड आइसकेको नागरिक पनि अब चाहिँ सचेत नहुने त कहिले चाहिँ सचेत हुने त? किन चाहिँ हामीलाई त्यो सिँगार बेटारका सामान प्रयोग गर्नै पर्यो? किन नेपालीपन झल्किने खालको गर्नै पर्यो? किन हामीले पान पराग खानै पर्यो? र किन सुकुटी जन्ने चिज खानै पर्यो त? हामी त्यो नखाँदाखेरि त अवश्य नै मर्दैनौँ, अवश्य नै बाँच्छौँ। र त्यो सामान ल्याउँदाखेरि भोलि एयरपोर्टको इमिग्रेसनमा चाहिँ 1000 जोलोटी तिर्नुपर्छ र सम्पूर्ण तपाईँहरूको सामानको लिस्टसहित अन्तिममा चाहिँ साइन गरेर चाहिँ त्यहाँ वार्निङ लेटर दिएर पठाउँछ भने फेरि पनि हामी त्यो चिज किन गर्ने त? त्यही भएर अब चाहिँ तपाईँ हामी नेपाली पनि सचेत हुनु पर्यो र तपाईँहरूले जहिले पनि नेपालदेखि पोल्यान्डको यात्रा तयार गर्दाखेरि ड्राई मिट र डेरी प्रोडक्ट चाहिँ तपाईँहरूले ल्याउने पाउनुहुन्न र यो कुरा सोच्ने होइन तपाईँहरूले ल्याउनको लागि, किनभने ड्राई मिट र डेरी प्रोडक्टमा चाहिँ अत्याधिक मात्रामा ब्याक्टेरियादेखि लिएर भाइरसहरू विभिन्न आउने र रोगव्याधिहरू आउने भएको कारणले गर्दाखेरि यो चिज चाहिँ पूर्ण रूपमा प्रतिबन्धै रहेको छ पोल्यान्डमा। र डेरी प्रोडक्ट त हामीले यहाँको लोकलहरूमा पनि नेपालको जस्तै टेस्ट अथवा फ्लेभर भेटाउन सकिन्छ, तर ड्राई मिटहरू ड्राई आइटमहरूमा चाहिँ अलिकति हामीले खोजे जस्तो अथवा नेपालको जस्तो नभेट्न सकिन्छ। त्यसलाई चाहिँ हामीले मेन्टेन गर्नु पर्यो अथवा तपाईँ हामीले चाहिँ कसरी हुन्छ त्यसको समस्याको समाधान गर्नतिर लाग्नु पर्यो। र यदि ड्राई मिट र ड्राई प्रोडक्ट चाहिँ तपाईँहरूले ल्याउनै पाउनुहुन्न, जस्तै अरू विविध सुर्तीजन्य तमाखु चुरोट चाहिँ आफ्नो व्यक्तिगत प्रयोजनको लागि लिमिटमा मात्रै ल्याउन मिल्छ, त्यो पनि अनलिमिटेड ल्याउनु भयो भने भोलिको दिनमा तपाईँहरूलाई एयरपोर्टको इमिग्रेसनमा समस्या पर्छ। अझ विशेष तपाईँहरूले साथीहरूको सामान बोक्ने बेलामा चाहिँ साथीहरूको सामान लिएर आउँदाखेरि यता एयरपोर्टको इमिग्रेसनमा जरिवाना तिर्नुपर्छ, जरिवाना आफ्नो गोजीबाट तिर्नु पर्यो, साथीको सामान सम्बन्धित ठाउँसम्म पुग्न सकेन। यो कुरा चाहिँ एकदमै हामीले सोच विचार गर्नुपर्ने र सोच्नु पनि पर्यो, किनभने यति बेला टिकट चाहिँ लाखभन्दा माथिको जो रहेको छ नेपालदेखि पोल्यान्डसम्मको, भोलि लाखौँको टिकट काटेर चाहिँ आफूले ल्याउनु पाउने सामानहरू ल्याउन नसक्दाखेरि अथवा साथीको सामान प्रयोग गर्दाखेरि अब अथवा चाहिएको भन्दा अनावश्यक सामान बोक्दाखेरि त्यसले चाहिँ एयरपोर्टको इमिग्रेसनमा समस्या पर्छ भने यो चाहिँ तपाईँ हामी एकदमै सचेत हुनुहोला। त्यस पछाडि अरू सिरुपाते खुकुरी हुन्छ, विभिन्न काँसको थालहरूदेखि लिएर विभिन्न बुद्धको स्ट्याचुहरूदेखि लिएर यावत सामानहरूमा पनि समातेको छ। र समातेको कसरी छ त भन्दाखेरि धेरै जो जो पीडित पक्षहरूलाई मलाई प्रत्यक्ष रूपमा फोन गरेर टेलिफोन गरेर चाहिँ यो गुनासो आएको कारणले नै हामीले यो भिडियो तयार गर्दैछु। त्यही भएको कारणले गर्दाखेरि हरेक नेपालीहरूलाई हरेक दिन एयरपोर्टको त्यो जुन अन्तिमको ढोका पास हुने बेला चाहिँ त्यहाँ समात्ने गरेको छ र समात्दाखेरि चाहिँ धेरै नेपालीहरू पर्नु पनि भएको कारणले गर्दाखेरि तपाईँ हामी पनि नपर्ला भन्न सकिँदैन। त्यही भएर एकदमै सचेत हुनुहोला यस्तो कुरामा चाहिँ, किनभने यो चिजहरू हाम्रो लागि अति आवश्यकभित्र पनि पर्दैन र हामीले प्रयोग नगर्दाखेरि पनि हाम्रो लागि हुन्छ भने भोलिको दिनमा हामीले ल्याएर आउँदाखेरि चाहिँ यहाँको एयरपोर्टको इमिग्रेसनमा बोर्डरमा चाहिँ समस्या हुन्छ भने यस्तो चिजहरूबाट सकेसम्म टाढै रहँदाखेरि धेरैभन्दा धेरै राम्रो हुन्छ। कस्तो लाग्यो त साथीहरू आजको भिडियो? कृपया प्रतिक्रिया दिनुहोला, किनभने हामीले सधैँ पोल्यान्डमा रहेको नेपालीहरूको लागि सचेत अथवा सजग गराउने खालको सन्देशमूलक भिडियोहरू बनाउँदै र तयार गर्दै आइरहेको छु र यो भिडियो पनि एकदमै सचेत अथवा एकदमै सन्देशमूलक भिडियो हो, किनभने यो भिडियो धेरै नेपालीहरूले यति बेला पीडा अथवा यो समस्या भोगिरहेको हुन्छ। त्यही भएर अरू नेपालीहरूले यस्तो समस्याहरू नभोगुन् भनेरै यो भिडियो तयार गर्दैछु। र अब हामीले भिडियो हेरिसके पछाडि केही न केही कुरा त बुझ्नुभयो होला, केही न केही कुरा जान्नु पनि भयो होला। त्यही भएर हामीले नेपालदेखि पोल्यान्डसम्मको यात्रा तयार गर्दाखेरि अझ विशेष के के सामानहरू ल्याउन मिल्छ, के के सामानहरू ल्याउन मिल्दैन भन्ने लिस्ट त तपाईँहरूको पोल्यान्डको एयरपोर्टको इमिग्रेसनको वेबसाइटमा पनि प्राप्त गर्न सकिन्छ, त्यहाँबाट पनि हेर्न सकिन्छ भने विशेष रूपमा हामीले डेरी प्रोडक्ट र ड्राई मिट आइटम चाहिँ कुनै पनि हालतमा ल्याउन मिल्दैन। र भिडियो तयार गरिसके पछाडि धेरै साथीहरूको प्रतिक्रिया आउन सक्छ, मैले ल्याएको थियो त भन्न पनि सकिन्छ, तर त्यो होइन कि तपाईँहरूको भाग्य बलियो छ भने, दिन राम्रो छ भने तपाईँहरूले ल्याउन सकिन्छ, अथवा व्यक्तिगत प्रयोजनको लागि थोरै थोरै लिमिटमा ल्याउनु भयो भने सहजै हुन्छ। तर अनलिमिटेड ल्याउनु भयो, तपाईँहरूको दिन खराब चलिरहेको छ भने चाहिँ तपाईँहरूले अवश्य नै यो कुराबाट छुट पाउनुहुन्न। किनभने एयरपोर्टको जो गेट पास हुने ठाउँमा एयरपोर्ट इमिग्रेसनको मान्छेहरू बसेको हुन्छ, जसले नेपाली फेस भएको व्यक्तिहरूलाई देख्ने बित्तिकै उसले सिधै बोलाएर चाहिँ तेरो ब्यागमा के के छ, कस्तो सामान छ, यो यो चिज छ कि छैन, यो यो सामान छ कि छैन भनेर त्यहाँ इन्क्वायरी गर्छ। र हामी नेपालीहरू ढाँट्ने कुरो भएन, छल्ने कुरो भएन, हामीले सिधै छ भन्छ। भनिसके पछाडि भित्र लगेर त्यस पछाडि सामान चेक जाँच गर्नेदेखि लिएर स्क्यान गर्नेदेखि लिएर यावत हुन सुरु गर्छ। त्यस पछाडि मात्र बल्ल समस्याहरू निम्ताउने हो। त्यही भएको कारणले गर्दाखेरि भिडियो तयार गर्दै गर्दाखेरि, बनाउँदै गर्दाखेरि विभिन्न व्यक्तिहरूको गलत प्रतिक्रिया पनि आउँछ, विभिन्न व्यक्तिहरूको राम्रो सन्देश पनि आइरहेको हुन्छ। र गलत प्रतिक्रिया आयो भने पनि त्यसलाई अन्यर्थ लिनु भएन, र राम्रो प्रतिक्रिया आयो भने पनि फेरि धेरै खुसी हौसला हुनुपर्ने अवस्था छैन। त्यही भएर आजको भिडियो चाहिँ के कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। यो भिडियो सम्बन्धी अझ तपाईँहरूले केही एक्स्ट्रा बुझेको छ, जानेको छ भने हामीलाई सेयर गर्नुहोला। किनभने पोल्यान्डको हर गाउँ गाउँमा रहेको नेपालीहरूको चाहिँ मसँग सम्पर्क रहेको कारणले गर्दाखेरि उहाँहरूको भोलिको दिनमा गुनासो आएमा हामीले उहाँलाई स्पष्ट पार्नको लागि अझ हामीलाई पनि राहत मिल्नेछ भन्दै आजको भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हस् त, नमस्कार।